मेरो बुढा भन्छस् तँलाई त मैले भनेको थिएन।
गोठालाहरू पढेर जान्ने सुन्ने भयो भने हामीलाई गाह्रो हुन्छ। अहिलेसम्म पो हामीले तिनीहरूलाई पढ्न दिएका छैनौँ। पढ्न पाए भने त तिनीहरूले हामीलाई चिन्दैनन्।
अनि अरुवा आइसकेपछि अरुवालाई दर्शन भन्नु पर्दैन?
को अरुवा? कस्तो अरुवा? तिमी भन्दा पहिले म अरुवा भ्याएको मान्छे हो। आफूभन्दा अग्रज अरुवालाई नमस्ते गर्नु पर्दैन?
तपाईहरुलाई त्यस्तो केही समस्या परेको छ कि छैन? त्यस्तो समस्या केही पर्यो भने मलाई भन्नुहोस् है।
सेनकाई साहब, हजुरले हामीलाई तपाईँ भन्दा त सुहाउँदैन नि।
किन नमिल्नु, मिलिहाल्छ नि।
गोठालो गोठालो।
तिमी किन बोल्दैनौ किन बोल्दैनौ भन्थ्यौ नि, हो यही कुरा हो। कैजन साहबले मलाई भन्नुभएको थियो, यदि करुणालाई तैँले साथ दिइस् र गोठालाहरू प्रौढ शिक्षा पढ्न गयो भने सारा गोठालाहरूलाई यो गाउँबाट निकालिदिन्छु भन्नुभएको छ। अब त राम्रोसँग बुझ्यौ नि।
भरत, भाउजूले जति नै ठुलो शासन गरिसे पनि जित हाम्रो नै हुनेछ, किनकि घरमा भाउजूभन्दा ठुलो भनेको दादा हजुर होइसिन्छ। मैले दादा हजुरसँग सल्लाह अनुमति लिएर मात्रै गोठालाहरूलाई पढाउने निर्णय गरेकी हो। अनि सुन, दुश्मनहरू आफूभन्दा अलिकति ज्याद्रो भयो भने नै प्रतिस्पर्धा गर्नलाई अलि मजा आउँछ। अहिले मेरो दुश्मन भनेको नै भाउजू हो। मैले भाउजूलाई हराएर मेरो लक्ष्यमा सफल भएरै छाड्नेछु। म गोठालाहरूको लागि आफ्नो ज्यान दिन पनि तयार छु।
करुणा, तिमी यो के भनेकी?
हो भरत, म एकदम ठिक भन्दैछु। गोठालाहरूले हामी काजीहरूको लागि ज्यान दिन तयार हुन्छन् भने काजी खानदानले पनि गोठालाहरूको लागि ज्यान दिन तयार हुन सक्नुपर्छ। मेरो यो उद्देश्यको लागि भरत, तिमी र सम्पूर्ण गोठालाहरूले साथ दिन्छ नि होइन?
करुणा, तिम्रो उद्देश्यको लागि म साथ दिन तयार छु। करुणा मैसाब, दर्शन।
के को दर्शन? तैँले मेरो भाउजूलाई गएर सबै कुरा लगाइस् होइन?
मैले कजिनी साहबलाई त्यस्तो नराम्रो कुरा के चाहिँ लाएर मैसाब?
ए, अझ के कुरा लगाएर? करुणा मैसाबले गोठालाहरूलाई पढाउँछ, गोठालाहरू करुणा मैसाबबाट पढ्न आउँछन् भनेर कुरा लगाइस्?
त्यस्तो नराम्रो कुरा केही पनि लगाएको छैन करुणा मैसाब।
अझ केही पनि लगाएको छैन भन्छस्?
आया
तँ कस्तो छ, तेरो बानी कस्तो छ भन्ने कुरा नि मलाई राम्रोसँग थाहा छ। तैँले त नि गाउँका गोठालाहरूको खुसी देख्न नचाहने रहेछस्।
आया, करुणा मैसाब, हजुरले यस्तो नभनिस्यो न, मैले त्यस्तो नराम्रो कुरा केही पनि गरेको छैन करुणा मैसाब।
अझ नराम्रो कुरा गरेको छैन भन्छस्? लो भन्, तैँले मेरो भाउजूलाई कुरा लाएर के पाइस्?
करुणा मैसाब, मलाई छोडिस्यो न, मलाई साह्रै दुखिसक्यो। आया, मलाई छोडिस्यो न करुणा मैसाब, मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन कजिनी साहबलाई। करुणा मैसाब, मेरो विश्वास गरिस्यो न, मैले त्यस्तो नराम्रो कुरा केही पनि लगाएको छैन कजिनी साहबलाई। ए भरत, करुणा मैसाबलाई सम्झान, मलाई यहाँ दुखिसक्यो।
ए, अहिले भरतलाई सम्झान भन्छस्?
आया
गल्ती गरे बेला गर्ने, अहिले सम्झान भन्छस्?
आया आया
तँलाई कामचोर! तैँले त खालि काजीको रगत, काजीको रगत, काजीको रगत भन्थिस् नि। देखिस् होला नि, म पनि काजीको रगत हुँ। कतिको कडा रहेछ थाहा पाइस्? अझदेखि तँलाई अन्तिम चेतावनी, अब तैँले मैले गर्न लागेको काममा बाधा अर्चन ल्याइस् भने नि तँलाई मैले सिधै दिन्छु, सिधै मारिदिन्छु।
करुणा, छोडिदिउ उहाँलाई, उहाँको बानी यस्तै हो। जाऊ।
सुनिस् होइन, भरतले भनेर मात्रै हो तँलाई त।
आया आया, करुणा मैसाब, मलाई मार्ने कुरा चाहिँ नगरिस्योस् करुणा मैसाब। म धेरै वर्ष बाँचेर यो गाउँका गोठाला गोठाल्नीहरूको चुलोमा आगो बाल्नु छ, यो गोठाला गोठाल्नीहरूको मुखमा मुस्कान हेर्नु छ, मलाई धेरै बाँच्नु छ। करुणा मैसाब, करुणा मैसाब।
करुणा, तैँले यो प्रतापजङसँग जोरी खोजेर ठुलो भुल गरिस्। यो प्रतापजङ बस्नेतलाई तैँले चिन्न सकिनस्। यो प्रतापजङ बस्नेत भनेको फुल हो, फुल। शिरमा सजाउनु पर्ने फुललाई तैँले पैतालोले कुल्चिस् र ठुलो भुल गरिस्। अब हेर्दै जा, तेरो यो चुरीफुरी धेरै दिन टिक्न दिने छैन। तँलाई कसरी सिद्ध्याउनु पर्छ यो प्रतापजङलाई राम्रोसँग थाहा छ। त आज मेरो दुश्मनी भइस्। यो प्रतापजङ बस्नेतसँग दुश्मनी लिनु भनेको तेरो अन्त्य हुनु हो। हेर्दै जा।
पहिला कजरी साप आएर हाम्रो घर पानी धरी नखाइ गइस्यो, फेरि मुइसाप आएर मकै र मोही खाएर गइस्यो। आज फेरि सानका साप हामी कहाँ आएर तपाईँहरूलाई के के सहयोग गर्नुपर्छ अब मलाई भन्नुहोस् है, म सहयोग गर्छु भनेर तीन छक्कै पारेर गइस्यो। होइन, यो काजी खानदानहरूको कुरो बुझेर बुझि नसक्नु छ भने बुढा।
मलाई त जहाँसम्म लाग्छ यी काजी खानदानहरू आफै आफै गोली हानेर मर्न बेर लाउँदैन। फेरि यस्ता ठुलो खानदानलाई मार्नलाई बाहिरको मान्छे आउनु पर्दैन, आफ्नै परिवारभित्रबाटै षड्यन्त्र गरेर मार्छन्। अनि बुढी, यी काजी खानदानमा त आफ्नो पालो आउँदैन भने अनेक जालसाजी रचेर भित्रभित्र सिद्धाउँछन्।
अब नि काजी खानदानहरू त्यस्ता पो हुन्छन्, आफ्नो परिवारलाई नि आफैले मार्छन्।
ल, कति घटना घटिसके।
अब नि ती काजी खानदानलाई त आफ्नो परिवारको त माया हुँदो रहेछ त। हामीलाई भने परिवारको कम त माया लाग्छ। अब भरत काजी खानदानकोमा रक्षक बसेको छ, अब त्यसलाई पो फेरि केही हुने हो कि? अब काजी खानदान पनि के भन्नु तिनीहरूलाई, तिनीहरू त राक्षस खानदान नै हुन् नि। हेर हाम्रो भरतलाई कतै तलमाथि गऱ्यो भने त हाम्रो त बिजोगै हुन्छ है बुढा।
हाम्रो भरतलाई तिनीहरूले केही पनि गर्न सक्दैनन्। तर बुढी, मलाई त मैना छोरीको पिर लाग्छ। खै के भएको हो त्यसलाई, आजभोलि त एकोहोरेर मात्रै बस्छे। के हो के हो, डर पो लाग्छ बुढी मलाई त।
मैना छोरी
हजुर आमा।
यहाँ आइज त,
आमा किन बोलाउनु भयो?
तँसँग कुरा गर्नु छ।
कस्तो कुरा आमा?
मैना, आजभोलि तेरो मनमा के कुरा खेलिरहेछ? बा आमालाई केही कुरा नलुकाइकन भन् त। होइन, यसलाई हामीले यति विधि सोद्धा पनि केही पनि बोल्दिन त। होइन, यतिकै नै दुखी नै भएर बसिरहन्छ भने बसिराखोस्, हामीलाई पराई सम्झेर बसेकी जस्तो छ। हिँडाइ बुढा, जाम काम गर्न।
जाऊँ।
आमा बा, म तपाईँहरूलाई सबै कुरा भन्छु। मलाई एकोहोरो बनाउने र धेरै सोच्ने बनाउने त्यो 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 सानो काजी हो आमा। केही दिनदेखि त्यो सानो काजीले मलाई नराम्रो नजरले हेरिरहेको थियो। मलाई जहाँ बाटोमा भेट्दाखेरि पनि जहिले तिमीलाई मन पराउँछु, माया गर्छु मात्रै भनिराखेको थियो। मैले सानो काजीलाई धेरै नै सम्झाएँ। सानो काजी साहब, तपाईँ काजी खानदानको भएर म गोठालोसँग माया लाउँदाखेरि तपाईँको इज्जतमा दाग लाग्न सक्छ भनेर मैले भन्दा पनि अझ उल्टै बिहेको कुरा गर्नुहुन्थ्यो। तिमीसँग बिहे गर्न चाहन्छु भन्नुहुन्थ्यो। मैले सानो काजी साहबलाई जतिसुकै सम्झाए पनि नसम्झेर मैले त मेरो मनमा अर्कै छ भनेर भनिदिएँ। र तपाईँहरूलाई थाहा छ, त्यो जङ्गलमा मलाई हातपात गर्ने पनि त्यही सानो काजी साहबको साथी रहेछ। बाआमा, त्यो सानो काजीको नियत खासै ठिक छैन। मलाई त त्यसको आवाज सुन्यो कि डर लाग्न थालिहाल्छ।
ए छोरी, अब काजी खानदानहरूले हामी जस्तो गोठालोसँग साइनो गाख्नु भनेको त धेरै राम्रो कुरा हो।
गाँस्यो साइनो। त्यो सानो काजीले हाम्रो छोरीसँग बिहे गर्छ भनेर सोचिछस्? सपना नदेख। यो त त्यो सानो काजीको नाटक मात्रै हो। सोझा साझी केटीहरूलाई मिठा मिठा कुरा गरेर मायाजालमा पारेर इज्जत लुटेर मर्नु र बाँच्नु बनाएर छोड्छन्। तैँले ठिक गरिछस् छोरी, धन्न त्यो सानो काजीको मायाजालमा परिनछस्। अब त पिर नगर।
हस् बा, तर बा यो कुरा हाम्रो भरत दाइलाई चाहिँ नसुनाउनु है। फेरि यो कुरा दाइले थाहा पाउनु भयो भने त त्यो सानो काजी साहबलाई दाइले जे पनि गर्न सक्नुहुन्छ। आमा बा नभन्नुहोस् है।
हुन्छ छोरी।
हुन्छ छोरी, हामी भन्दैनौँ।
ल ल, हामी यस्तो कुरा भन्दैनौँ। हिँड बुढा, काम गर्नु जाऊ।
सबैजनालाई खबर गरेर आइस। ओइ, किन बोल्दैनस्?
कजिनी साहब, अब त म बाँच्नलाई पनि आफ्नै आँखाले छलङ्ग देखि पनि नदेखे झैँ गर्नुपर्ने भयो, आफ्नै कानले सुने पनि नसुने झैँ गर्नुपर्ने भयो। मनले बोलु बोलु लागे पनि यो पापी थुतुनोले नबोलु नबोलु भनेर बस्नुपर्ने भयो।
तैँले के भन्न खोज्दैछस् सिधा सिधा भन्।
कजिनी साहब, मैले गाउँका सबै गोठाला गोठाल्नीहरूलाई खबर छोडेर बाटोमा फर्कँदै थिएँ अनि भरतलाई र करुणामय साहबलाई भेटेँ। करुणामय साहबले त एक्कासी मेरो घाँटी समातेर उकुस मुकुस पारेर तँलाई म मारिदिन्छु भनेर फर्काउनु भयो। कजिनी साहब, हजुरलाई मैले जति कुराहरू भनेर सम्झाएको थिएँ नि, त्यो सबै कुरा करुणामय साहबले थाहा पाउनु भएको रहेछ। अनि के के भनिस् ल भन, छिटो भनिहाल भनेर मलाई र्याख र्याख्ती पार्नुभयो। तर मैले कजिनी साहब हजुरलाई नराम्रो हुने, हजुरलाई बाधा पुग्ने कुनै पनि कुरा मैले गरिनँ। म आफै नराम्रो बनेर सबै कुराहरू लुकाएँ।
यदि तँ राम्रो भएर मलाई नराम्रो बनाएर मैसापलाई कुरा लगाएको रहेछस् भने ख्याल गर, तँलाई म गोली ठोकेर मारिदिन्छु।
कजिनी साहब, मेरो बिन्ती छ, हजुरले पनि यसो नभनिस्यो न। करुणामय साहबले पनि तँलाई मारिदिन्छु भनेर धम्क्याउने, हजुरले पनि मलाई गोली ठोकेर मारिदिन्छु भन्ने, म त बलिको बोको नै भएँ नि। करुणामय साहबको हातबाट मेरो प्राण जाने हो कि हजुरको बन्दुकको गोलीको छर्राले मेरो छाती चिरिएर मेरो प्राण जाने हो कि के हो के हो?
मर्नलाई डर हुने मान्छेले मर्ने खालको काम किन गर्नु पर्यो?
कजिनी साहब, मैले त्यस्तो मर्नु नै पर्ने नराम्रो काम केही पनि गरेको छैन।
चुप, एकदम चुप।
होइन, के भयो? निराश देखेका छौ?
भरे हामी कहिले चाहिँ खुसी देखाएको थियो र अहिले निराश देखिनलाई हामी त झन् पहिलेको भन्दा दुखी भएको छ।
के भयो त्यस्तो?
भविष्य अन्धकार थियो, अब उज्यालो हुने भयो भनेर खुसी भएको थियो। गाउँमा बत्ती आउँदा त हामी कति धेरै खुसी थियौँ, अब गोठालाहरूले पढ्न पाउने भन्ने कुराले सबैजना खुसी नै भएको थियौँ। तर
बाबु, तैँले भन्न खोजेको के हो? मैले त बुझिनँ नि।
ठुली आमा, हिजो राति हामी मैसाबकोमा पढ्नु गएको कुरा कजिनी साहबले थाहा पाउनु भएछ। अब जो पढ्न जान्छ गाउँ निकाला गरिदिने रे।
ए, त्यही कुराले पो सबैजना निराश भएका। हामी कहाँ पनि त्यो प्रतापै आएको थियो। सानो काजी साहबले त्यसलाई गाली गरेर हाम्रो घरबाट निकालिसियो।
जिन्दगीमा पढ्न पाएको थियो, एक दिनमै सीमित हुने भयो।
त्यही त भनेको, एक दिन पढेको कुरा अब जिन्दगीभर सम्झेर बस्नुपर्ने भयो।
हामी गोठालाहरूको पढ्न त यो भाग्यमै लेखेको रहेनछ। यसरी पढाउने मान्छे हुँदा हामीले पढ्न पनि पाउँदाखेरि अब गाउँबाट निकाल्ने धम्की भयो।
अब यो पढ्ने कुरा छोड, हिँड कामतिर जाऊँ।
भयो, काम गर्न चाहिँ नजाम।
होइन, किन नजाने भन्छ यो?
अब त जिन्दगीमा खुसी छाउला, सबैजनाले पढ्न पाउला भनेको पढ्न नपाउने भनिसकेपछि गाउँ निस्किनु पर्ने खबर सुनेपछि सबै आश पनि मर्यो र काम गर्ने जागर पनि मर्यो। त्यसैले काम गर्न जानु मन छैन।
जाँगर मारेर हुँदैन बाबु, हेर जाँगर मार्यो भने कजिन साहबले हामीलाई मार्छिन्।
काजी कजिनी भन्नेमा हामी कहिलेसम्म डराएर बस्ने मिना भाउजू? डराउनुको पनि एउटा सीमा हुन्छ, हामीले त्यो सीमा पनि पार गरिसक्यो।
दर्शन दर्शन। ओहो, सबैजना एकै ठाउँमा हुनुहुँदो रहेछ। के छलफल हुँदैछ? के भयो, किन नबोल्नु भएको तपाईँहरू?
नानी, हामीलाई त दबाब आएको छ। हामी अब हजुरसँग पढ्न आउँदैनौँ है।
आमा, तपाईँले भन्न खोजेको कुरा मैले थाहा पाइसकेँ। त्यो प्रतापेले अब पढ्न जानु पर्दैन भनेर धम्काएको होला होइन? तपाईँले चिन्ता गर्नु पर्दैन। त्यो प्रतापेलाई करुणाले राम्रोसँग सम्झाएकी छिन्।
जति नै सम्झाए पनि त्यो प्रतापे सम्झिने खालको मान्छे होइन र त्यो त सम्झिन लायकको पनि छैन।
त्यसले एकदम ठिक कुरो गरेर विकल्प पाउँछ। मलाई त्यो किन हो किन त्यो प्रतापे भाटियाको नाम लिने बित्तिकै नि यति धेरै रिस उठेर आउँछ वा त्यसको नाम सुनेपछि ढुङ्गाले ड्र्याङ ड्र्याङ हान्न मन लाग्छ भनेको।
तपाईँहरू पिरमा मात्रै होइन, रिसमा पनि हुनुहुँदैछ। हो, आफूले चाहेको पुरा भएन भने रिस उठ्नु स्वाभाविक पनि हो। तपाईहरू पढ्दा कजेन साहब खुसी नभए पनि तर काजी साहब चाहिँ खुसी हुनुहुन्छ।
हो, दादा हजुर खुसी होइसिन्छ। मैले दादा हजुरसँग सल्लाह गरेर नै तपाईँहरूलाई पढाउने निर्णय गरेकी हुँ। यदि भाउजू रिसाइसु भने पनि उहाँलाई दादाले सम्झाइसिन्छ।
मैसाब, मलाई जहाँसम्म लाग्छ काजी साहब कजिनी साहबसम्म डराउनुहुन्छ। त्यही भएर यो कुरा काजी साहबलाई भन्नुभन्दा पनि तपाईँले नै भन्दा उचित होला। काजी साहबले भनेको कुरा कजिनी साहबले मानिसिन्न।
ठिक छ, म भाउजूलाई सम्झाउँछु, तर तपाईँहरूलाई पनि मेरो एउटा चेतावनी छ।
कस्तो चेतावनी हो मैसाब?
यदि तपाईँहरू पढ्न आउनु भएन भने जो जो पढ्न आउनुहुन्न नि उहाँहरू सबैलाई गाउँबाट निकालिदिन्छु। ल, तपाईँहरू त डराउनु पो भयो त, मैले त मजाक गरेको। ल, पढ्न चाहिँ जसरी भए पनि आउनुहोस् है भरेदेखि। यो करुणामय साहबले बोलाउँदाखेरि पनि तपाईँहरू आउनु भएन भने म चाहिँ रिसाउँछु नि फेरि।
ल, सबैजना बेलुका चाहिँ समयमा आउनुहोस् है। ल, अहिले हामी जान्छौँ। जाउँ कविता।
आउनुहोस् है।
ल, अब तपाईँहरू सबैजनाले सुनिहाल्नुभयो, मैसाबले अब पढ्न आउनु भन्नुभएको छ। हामी डराउनु हुँदैन, पढ्न जानुपर्छ। अब तपाईँहरू चाहिँ काममा जानुहोस्, म चाहिँ लागेँ।
तेरो चाहिँ के काम छ नि, कता जान लागेको?
सानो काजी साहबले त्यो प्रताप अरुवा भए पनि त्यसको भर छैन, त्यही भएर तैँले यताको रेखदेख गर्दै भन्नुभएको छ। त्यही भएर तपाईँहरू काममा जानुहोस्, म अराको काम गर्छु है।
ल ल जाऊ।
वीरध्वज, बिहान पनि मैले तिमीलाई धेरै प्रश्न गरेँ तर तिमी केही पनि बोलेनौ। भन, तिमी किन केही बोलेनौ?
भाउजू, तपाईँ जे जे बोल्नुभयो, मलाई जे जे प्रश्न सोध्नुभयो, त्यो प्रश्नको जवाफ मैले नदिनु कारण बहिनीले जे गर्दैछिन् एकदम ठिक गर्दैछिन्।
ए भनेपछि मैले बेठिक गरेँ? किन मैले भनेको मान्दैनौ? किन तिमीले मलाई गलत ठान्छौ?
भाउजू, तपाईँलाई मैले त्यत्तिकै गलत ठानेको होइन। तपाईँ आजकल हाम्रो परिवारको भन्दा पनि बाहिरी कुरा धेरै सुन्न थाल्नु भएको छ र तपाईँ कसको कुरा सुन्नुहुन्छ त्यो मलाई राम्रोसँग थाहा छ।
तिमीले के भन्न खोज्दैछौ प्रष्ट भन।
कुरा प्रष्ट छ भाउजू, तपाईँ आजकल त्यो प्रतापको कुरा सुन्न थाल्नु भएको छ। यसरी बाहिरी मान्छेको कुरा सुन्दा घर परिवार भाँडिन्छ, सम्बन्ध बिग्रिन्छ। र अर्को कुरा भाउजू, बहिनीले गोठालाहरूलाई पढाउने कुरामा दादा हजुरले पनि पुरै समर्थन गर्नुभएको छ।
ए भनेपछि परिवारको भित्रभित्रै सल्लाह हुँदो रहेछ त, मलाई त केही पनि थाहा छैन।
अब तपाईँ नै बाहिरी मान्छेको कुरा सुन्नुहुन्छ, अब तपाईँसँग हामीले घर सल्लाह गऱ्यौँ भने पनि तपाईँले हाम्रो कुरा त कहाँ सुन्नुहुन्छ र?
वीरध्वज, तिमी बोल्दा बोल्दै अलि बढी बोल्न थाल्यौ। मलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ करुणालाई सहर पठाउने व्यवस्था गर।
भाउजू, किन पठाउने नानीलाई सहर? अह, हुँदैन, नानीलाई सहर पठाउने कुरा नगर्नुहोस् भाउजू।
म फेरि पनि भन्दैछु, गोठालालाई पढायो भने हामीलाई चिन्दैन मान्दैन, त्यसैले सहर पठाइहाल।
ए, तँलाई जति भने पनि लागेन होइन?
के भयो सानकाई साहब?
के चाहिँ भएन? तँलाई मैले पटक पटक भने भाउजूलाई कुरा नलगा भनेर। करुणा नानीले गोठालाहरूलाई पढाएको कुरा भाउजूलाई किन भनिस्? हँ, किन भनिस्? अनि अझ गोठालाहरूलाई पढ्न जाने होइन भनेर धम्काउन जाने त
कजिनी साहबले आदेश दिनु भएपछि जानै पर्यो नि सानुकाई साहब।
तैँले भाउजूलाई कुरा नलाएको भए भाउजूले आदेश दिनुहुन्थ्यो।
मैले कुरा लगाएको छैन सानुकाई साहब।
धेरै कुरा नछल, तँलाई मात लागेको होइन? अब तेरो व्यवहार अनुसारको निर्णय सुनाउँछु म।
कस्तो निर्णय सानुकाई साहब?
अब यो गाउँमा अरूको कुनै काम छैन, त्यसैले त अब अरूवा रहेनस्।
सानुकाई साहब यस्तो नभनिस्यो न, मलाई अरुवा पदबाट ननिकालिस्यो।
ए, धेरै जिद्दी नगर। तैँले यसरी नै मेरो परिवार भड्काउने उचाल्ने गरिस् भने तँलाई अरू पदबाट मात्र होइन, यो गाउँबाटै निकालिदिन्छु। यदि तँलाई यो गाउँमा बस्न मन छ भने अरू गोठालाहरूले जस्तै काम गर्ने। जा जा भनेको सुनिनस्? जा अब त अरू गोठालोले जस्तै खेतमा गएर काम गर। जा भनेको सुनिनस्? खुर्को जा। यो लौरी यताको कानबाट घुसाएर उतापट्टिबाट निकालिदियो। खुर्को जा। चमेली, एक गिलास पानी लिएर आइज। खुरुक्क जा न, के लुदे कुकुरले जस्तो फर्की फर्की हेरेको, खुरुक्क जा।
हजुरले त्यो प्रतापलाई अरुवा पदबाट निकालेर राम्रो गरिस्यो। कम त चढेको थियो त्यो प्रताप, अब सबै गोठालाहरूले जस्तै काम गर्नुपर्छ अनि थाहा पाउँछ त्यसले। हजुरले त ठिक गर्नुभयो। अब दुःख के हो बल्ल महसुस हुन्छ त्यसलाई। मलाई त एकदम खुसी लागेको छ।
त्यसलाई त्यति मात्रले कहाँ पुग्छ र, त्यसलाई त अझै केही गर्नुपर्नेछ।
सानो काजी साहब, म एकछिन गाउँतिर गएर आउँछु है।
अब फेरि तँलाई किन गाउँ जानु पर्यो? पर्दैन गाउँ जानलाई।
म मैनालाई र विकल्पलाई भेटेर आउँछु के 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 हुँदैछ माहौल पनि बुझेर आउँछु।
अब मैले परेको छैन जानु भने त।
जान्छु नि सानो काजी साहब।
भाउजू रिसाउनु भएको छ, अलिक चाँडो गरेर आइज।
के हेरेको नि खाउला जसरी? यसरी हेर्नुभन्दा त बरु खाएको भए भइहाल्थ्यो नि।
अरूको मान्छेलाई खाने अनि लाने बानी छैन।
को अरूको मान्छे, को अर्काको मान्छे?
को हुनु नि तिमी?
तिमी चाहिँ मेरो मान्छे हौ र तिमी पनि त अर्काकै मान्छे हौ नि।
म कसैको मान्छे होइन र म तिमी जस्तो छैन।
को कस्तो भन्ने कुरा जतिसुकै मुखले झुट बोले पनि त्यसको बानी बेहोराले छर्लङ्गै थाहा हुन्छ। होइन, तिमीले कति दिनसम्म झुट लुकाउँछौ? हँ,
मैले कुरा लुकाएको छैन र कहिले लुकाउँदिनँ पनि।
भयो भयो, झुट बोलेर छुट पाउँछौ भने तिमी सधैँ झुट बोलिराख, अनि म चाहिँ विश्वास गरे जस्तो गरौँला। छेपारोले त रङ मात्र फेर्छ विकल्प, तर तिमीले त कुरा पनि फेर्न थाल्यौ। तिमीसँग कुरा गर्न बेकार छ। मेरो मायालाई नबुझेर अरूको मायामा मरिहत्ते गर्ने मान्छेले कहिले सत्य बोलेनौ। तिमी त विश्वासघाती हौ, पापी हौ। मलाई विकल्प तिमीले जिउँदै जलायौ।
मैले तिमीलाई कहिले मेरो विश्वास गर भनेको थिएँ? अनि मैले तिमीलाई कहिले माया गरेको थिएँ? त्यसै अर्कालाई विश्वासघाती रहेछौ, पापी रहेछौ भन्छ। मैले तिमीलाई मायाको नाटक गरेर तिम्रो इज्जतसम्म खेलवाड गरेर तिमीलाई बदनाम गरेर छाडेको छु। हो, त्यस्तो गरेको भए पो तिमीले मलाई विश्वासघाती भन्न मिल्छ। मैले तिमीलाई वास्ता नगरेकोले अनि माया नगरेकोले तिमी आफै जलेकी हो। खुब मैले जलायो भनिदिरहेछ। हेर है, मैले धेरैचोटि सहिसकेँ, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल।
अब त मैले तिमीलाई केही भन्ने, तिमीसँग केही बोल्ने मेरो के नै अधिकार छ र?
पहिला चाहिँ के नै अधिकार थियो र?
विकल्प, तिमी मेरो भाग्यले नपाए पनि मेरो मनले चाहेको मान्छे हौ। तिमी सधैँ खुसी हुनु। तिम्रो मुहार औँसीको रात जस्तो होइन, पूर्णिमाको जुन जस्तो भएको हेर्न चाहन्छु। तिमीले मलाई माया नगरेर के भयो त? म त तिमीलाई सधैँभरि माया गरी नै रहनेछु।
नाटक र बहाना पनि कति बनाउन जाने कि हो? खुब मैले समात्छ भनेर लडेको जस्तो बहाना बनाएको होला होइन?
विकल्प, मैले बहाना बनाएको होइन कि, म साँच्चीकै यहाँ चिप्लेर लडेको। यदि तिमीलाई त्यस्तो बहाना नै लागेको थियो भने मलाई किन समात्यौ त? कि मलाई छुन मन लागेर समातेको?
लु भयो भयो, धेरै आरोप नलगाऊ। मलाई तिमीलाई छुन पनि छैन र तिम्रो हुन पनि मन छैन। यहाँ बसिराख्नु उचित पनि लागेन। अहिले हातपात गरौँ भनेर आरोप लाउन बिर्सेन। किन रोकी चमेली?
आफैले रोने बनाउँछ अनि किन रोको भनेर सोध्छ।
मैले चाहिँ कसरी रुवाएँ? कसरी रुवाउने बनाएँ?
तिमी आफैलाई थाहा होला त कसरी रुन बनायो भनेर। धोकेबाज, तिमी त मुखले मात्रै ढिक्क पार्ने रहेछौ।
के भन्दैछौ तिमी? मैले त केही पनि कुरै बुझ्न सकेको छैन। म कसरी धोकेबाज भएँ?
मलाई माया गर्छु, 5 वर्षपछि तिमीसँग बिहे गर्छु भनेर मलाई मक्ख पार्यौ। माया चाहिँ त्यही महिनालाई गर्दो रहेछ होइन?
चमेली, मैले मैनालाई माया कहिले गरेँ?
अहिले गर्यौ, आजै गर्यौ तिमीले।
यस्तो वाहियात कुरा नगर। मैले मैनालाई माया गरेको छैन र गर्दिनँ पनि।
खुब गर्दैनौ, मैले मेरै आँखाले देखेको। तिमीले मैनाको हात समातेर खुब रमाइलो गर्दै थियौ। तिमीहरू त भेटेपछि त खुब रमाइलो गर्दै रहेछ होइन? अझ मलाई त बिहे गर्छु भनेर आश मात्रै देखायो। म त अब साँच्चैको मरिदिन्छु। तिमीलाई काजी खानदानले मारिदिनुहुन्छ अनि ठिक्क पर्छ।
चमेली नरौ न के, अनि हेर मर्ने कुरा पनि नगर। म मैनालाई माया गर्दिनँ कि, मैले मैनालाई नराम्रो नियतले समातेको पनि होइन। मैना लड्न खोजेको थिएँ अनि मैले मैना लडिन् भनेर समातेको। हेर त्यही बेलामा तिमीले देखिछौ, त्यस्तो अन्यथा केही पनि होइन कि।
तिमी धेरै झुट नबोल है, मलाई मक्ख नपार।
मैले झुट पनि बोलेको छैन र तिमीलाई मक्ख पनि पारेको होइन, तिम्रो कसम।
नखाउ झुटो कसम।
चमेली मैले तिमीलाई साँचो कुरा भन्दा अनि कसम खाँदा पनि मेरो कुरा पत्याएनौ होइन त? ठिक छ, तिमीलाई म मन्दिर लगेर भगवानको कसम खान पनि तयार छु, तर के गर्नु, मन्दिर टाढा छ।
भयो भयो, नाटक नगर। तिमी त उता पनि ठिक्क पर्ने यता पनि मक्ख पार्ने, खुब सिपालु रहेछौ नि।
म सिपालु होइन चमेली, खास भन्नुपर्दा म न त मैनालाई माया गर्छु न त तिमीलाई माया गर्छु। खालि तिमीले म मर्छु मर्छु भनेकोले मात्र मैले तिमीलाई माया गर्छु भनेको हो।
तिमी मलाई साँच्चैको माया गर्दैनौ? अब त म साँच्चैको मरिदिन्छु। छोडिदेऊ मेरो हात, छोड भनेको सुन्दैनौ?
चमेली अब त म तिमीलाई कुनै पनि हालतमा छोड्न सक्दिनँ र छोड्दिनँ पनि। तिमीले मलाई कति माया गर्दिरहेछौ भनेर त मैले त मायाको परीक्षा पो लिएको थिएँ त। त्यो मायाको परीक्षामा तिमी उत्तीर्ण भयो। अब म पनि तिमीलाई माया गर्छु चमेली।
भयो भयो, धेरै मक्ख नपार, म तिम्रो कुनै पनि कुरामा विश्वास गर्दिनँ।
ठिक छ, तिमीले मेरो कुनै पनि कुराको विश्वास नगर्ने होइन त? अब म यो गाउँै छोडेर गइदिन्छु।
विकल्प, गाउँ छोडेर नजाऊ न।
होइन, म अब गाउँ छोडेर जान्छु नै। खालि तिमी मर्छु मर्छु मात्रै भन्छौ। तिमी मर्यौ भने त मलाई सानो काजीहरूले र काजी खानदानहरूले मार्छन्। त्यही भएर मलाई मार्नुभन्दा त म आफै गाउँ छोडेर गइदिन्छु।
नाइ, म मर्दिनँ के, तिमी नजाऊ।
साँच्ची भनेको?
अँ, म मर्दिनँ, नजाऊ ल गाउँ छोडेर।
साँच्ची नगर नि।
गर्दिनँ के, तिमी पनि गाउँ छोडेर नजाऊ है।
ल हस्,
विकल्प सुन त, मैसाबले भनेको जस्तै I love you.
ल ल, मेरो पनि त्यस्तै दुरुस्तै।
करुणा, के हो?
भरत हेर न, कोही पनि पढ्नै आउनु भएन।
हेर करुणा, अब पढ्ने जानेहरूलाई कजन साहबले यो गाउँबाट निकालिदिन्छु भन्नुभएको छ। अब यति सुन्दा सुन्दै कोही पढ्न आउँछन् र?
अनि मैले पनि त उहाँहरूलाई पढ्न आउनु भएन भने गाउँबाट निकालिदिन्छु भनेको थिएँ नि। उहाँहरूलाई यो गाउँ छोडेर जानुपर्छ भन्ने डर त छ नि। अब खोइ त त्यही सुन्दा सुन्दै पनि आउनु भएन।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
पेटमा एक गाँस, आङमा एक सरो टालो, भोको पेटमा एक गाँस, आङमा एक सरो टालो, माया प्रेमको जालो। गोठालो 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 गोठालो।